बालेनको अर्को सर्जिकल स्ट्राइक, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा प्रस्तुत। संविधान संशोधन कार्यदलले थाल्यो काम। स्थानीय तह दलविहीन बनाउने तयारी, गाउँ गाउँका सिंहको जागिर खोसिँदै। नेपालको राजनीति यतिबेला एउटा यस्तो मोडमा उभिएको छ जहाँ यथास्थितिवादको मक्किएको जग हल्लाउन नयाँ शक्तिहरूले संवैधानिक सर्जिकल अपरेसनको औजार थालेका छन्। 2072 सालको संविधान जारी हुँदाका बखत विश्वकै उत्कृष्ट भन्दै दीपावली गर्नेहरू आज त्यही संविधानका धारा उपधारामा आफ्नो अस्तित्व रक्षाको संकटमा देखिरहेका छन्। सिंहदरबारमा बसेको संविधान संशोधन कार्यदलको पछिल्लो बैठक र त्यहाँ प्रस्तुत चारवटा एजेन्डाहरू केवल सामान्य संशोधनका प्रस्ताव मात्रै होइनन्, बरु यो नेपालको राजनैतिक इतिहासमा पावर सिफ्टको एउटा महाअभियान हो। प्रधानमन्त्री बालेन्द्र शाहले देखाएको डेलिभरीको नमुनाको चपेटामा पुराना शक्तिहरू देखिएका छन्। कार्यदलले अघि सारेको पहिलो प्रस्ताव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नेपालको अस्थिर राजनीतिको स्थायी ओखती हुन सक्छ। 2046 साल यता नेपालको जुन म्युजिकल चेयरको खेल देखिँदै आएको छ, जहाँ सत्ताको साँचो सिंहदरबारमा नभई विदेशी शक्ति केन्द्र वा बिचौलियाको भान्सामा हुने गर्थ्यो, त्यसलाई अन्त्य गर्ने यो नै सबैभन्दा अचुक अस्त्र हो। रासोपाले चुनावी मैदानमा जाँदा जनतासँग गरेको यो बाचा अहिले कार्यदलको टेबलमा पुग्नु भनेको नयाँ शक्तिहरू अब केवल सदनमा चिच्याउने मात्रै होइनन्, बरु प्रणाली नै बदल्ने हैसियतमा पुगेको प्रमाण हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डाले जनतामा एउटा आशा जगाएको छ कि अब प्रधानमन्त्री टिकाइ राख्न सांसद किनबेच गर्ने र मन्त्रालयको भागबण्डामा देशको ढुकुटी सिद्ध्याउने दिनको अन्त्य हुन सक्छ। रासोपाले आफू सरकारमा हुनुको फाइदा उठाउँदै यो मुद्दालाई जसरी पुस गरेको छ, त्यसले पुराना भनिने दलहरूको सातो उडाएको छ। दोस्रो, निर्वाचन प्रणालीमा गर्न खोजिएको परिवर्तन। पूर्ण समानुपातिक वा अहिलेकै मिश्रित प्रणालीको बहसले दलका नेताहरूलाई धर्म सङ्कटमा पारेको छ। अहिलेको मिश्रित प्रणालीले न कसैलाई बहुमत दिन्छ न त स्थिर सरकार चल्न दिन्छ। यो प्रणाली त केवल ठूला दलका सिन्डिकेट र नेताका खल्तीका मान्छेहरूलाई सांसद बनाउने लाइसेन्स मात्रै बनेको थियो। यदि कार्यदलले प्रस्ताव गरे बमोजिम निर्वाचन प्रणालीमा व्यापक हेरफेर भयो भने अब संसदको नीति निर्माणको थलो बन्नेछ, न कि सत्ता ढाल्ने र बनाउने अखडा। यसले साना र उदयमान शक्तिहरूलाई थप स्पेस दिने निश्चित छ। तेस्रो प्रस्ताव, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने विषय। यो व्यवस्थाले राज्यको करोडौं व्यवहार कम मात्रै गर्दैन, बरु उपराष्ट्रपतिको पदलाई काम नपाएको र सेरेमोनियलको घेराबाट बाहिर निकालेर कार्यकारी भूमिकाको नजिक पुर्याउँछ। यसले एकातिर अमेरिकी मोडेलको झल्को दिन्छ भने अर्कोतर्फ संवैधानिक अङ्गहरूको कार्यक्षमतामा गुणात्मक सुधार ल्याउन सक्छ। यो प्रस्तावले राष्ट्रपतिलाई आलंकारिक र प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने बाटो क्लियर गरेको छ, जसले कार्यकारी र राष्ट्र प्रमुख बीच हुन सक्ने सम्भावित द्वन्द्वलाई न्यूनीकरण गर्छ। तर सबैभन्दा विस्फोटक र अर्थपूर्ण प्रस्ताव भनेको स्थानीय सरकारलाई निर्दलीय बनाउने प्रयास हो। तत्कालीन समयमा काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदयले यो पुष्टि गरिसकेको छ कि जनता अब दलको झण्डा बोक्ने कार्यकर्ता होइनन्, परिणाम दिने प्रतिनिधि चाहन्छन्। स्थानीय तहमा हुने दलीय भागबण्डा, भ्रष्टाचार र कालो धनको लगानीले गाउँ गाउँमा लोकतन्त्रको नाममा लुटतन्त्र मचिएको छ। त्यही कुरालाई प्रधानमन्त्री बनिसकेपछि बालेनले कार्यान्वयनमा ल्याउन चाहेका छन्। कार्यदलले स्थानीय तहलाई निर्दलीय बनाउने प्रस्ताव अघि सार्नु भनेको स्वतन्त्र र क्षमतावान युवाहरूलाई देशभरि नेतृत्वमा आउने बाटो खोल्नु हो। यदि यो प्रस्ताव पारित भयो भने दलहरूले ओडा ओडासम्म जन्माएको आफ्नो कुशासनको जालो चुडिनेछ। बालेनले काठमाडौँमा देखाएको साहस र विधिको शासनको अभ्यास नै अबको संशोधनको मुख्य प्रेरणाको स्रोत बनेको देखिन्छ। यो सबै प्रक्रियामा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भूमिका भने गतिलो देखिँदैन। कार्यदलको बैठकमा आफ्नो प्रतिनिधि नपठाउनु कंग्रेसको घमण्ड हो कि डर? कंग्रेस अहिले पनि 2047 सालको संसदीय मोडेलकै धङधङीमा बाँचिरहेको छ। उसलाई डर छ, यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली आयो भने उसको परम्परागत क्याडर बेस्ड राजनीति समाप्त हुनेछ। यसैबीच कार्यदलको बैठकमा देखिएको बाजाबाजले अर्को एउटा पाटोलाई पनि छर्लङ्ग पारेको छ। राष्ट्रिय जनमोर्चाका मनोज भट्ट र कानुन महाशाखाका प्रमुख पुष्कर सापकोटा बीचको विवादले के देखाउँछ भने कर्मचारी तन्त्र अझै पनि राजनीतिक नेतृत्वलाई सीमाभित्र राख्न चाहन्छ। तर भट्टको तर्क जायज छ, बहस पत्र तयार गर्नु अघि नै यो विषयमा बोल्न पाइँदैन। भन्नुको अर्थ हो लोकतन्त्रको घाँटी निमोट्नु हुँदैन।
संघीयताका विषयमा रहेका असन्तुष्टि र यसको कार्यान्वयनमा देखिएका जटिलताबारे बहस हुनु हुँदैन भन्नु पञ्चायती ह्याङओभर हो। यदि संविधान जीवन्त दस्तावेज हो भने यसका सबै अङ्गमाथि निर्मम समीक्षा हुन जरुरी छ। रासोपाको यो एक्सनले दुईवटा सन्देश दिएको छ। पहिलो, अब नेपालमा परम्परागत संसदीय फोहोरी खेल धेरै चल्नेवाला छैन। दोस्रो, नयाँ शक्तिहरूले जनताको भावनालाई संविधानको धारामा उतार्न कम्बर कसेका छन्। अबको बाटो क्लियर छ। यदि यी चारवटा प्रस्तावलाई इमान्दारीपूर्वक छलफलमा लगेर कार्यान्वयन गरियो भने नेपालमा राजनैतिक स्थिरताको नयाँ युग सुरु हुनेछ। प्रत्यक्ष निर्वाचित कार्यकारीले मुलुकलाई नेतृत्व दिनेछ, निर्दलीय स्थानीय सरकारले विकास दिनेछ र नयाँ निर्वाचन प्रणालीले समावेशितासँगै स्थायित्व दिनेछ। तर यसका लागि नेपाली कङ्ग्रेस जस्ता पुराना दलहरूले आफ्नो इगो त्यागेर प्रक्रियामा सहभागी हुन जरुरी छ। विरोध र बहिष्कारले मात्रै अबको पुस्ताको आकांक्षालाई थुन्न सक्दैन। सिंहदरबारको कार्यदलले वैशाख 14 गतेदेखि सुरु गर्ने भनिएको 27वटा समूहसँगको छलफल नेपालको राजनीतिको टर्निङ पोइन्ट हुनेछ। पूर्व प्रधान न्यायाधीशदेखि नागरिक समाजसम्मको सुझावलाई समेटेर तयार पारिने यो बहस पत्रले नेपालको संविधानलाई केवल कागजको खोस्टो हुनबाट जोगाएर जनताको संविधान बनाउने अवसर प्रदान गरेको छ। रासोपाले 2/3 नजिक रहेको यो सरकार मार्फत जुन जोखिम र साहस देखाएको छ, यसले अन्य दलहरूलाई पनि पर्फर्मेन्सको दबावमा पारेको छ। नेपालको राजनीति अब गफबाट एक्सनमा जानै पर्छ। बालेन शाहको काम गर्ने शैलीमा जनताले जुन भरोसा देखाएका छन्, त्यही भरोसालाई संवैधानिक रूप दिन पनि निर्दलीय स्थानीय तह र प्रत्यक्ष निर्वाचित कार्यकारी अनिवार्य भइसकेको छ। अबको लडाईँ पुराना दलको विरासत जगाउने कि जनताको भविष्य बनाउने भन्ने हो। रासोपाको एक्सनले स्पष्ट पारेको छ, अबको नेपाल नयाँ सफ्टवेयरमा चल्नेछ, जहाँ सिन्डिकेटको कुनै स्थान हुने छैन।